नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्ष्मीनाथ परब्रह्मणे नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2082 साल असार महिना 8 गते आइतबार, तदनुसार जुन महिनाको 22 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नाम संवत्सर आषाढ कृष्ण पक्षको आज द्वादशी तिथि, भरणी नक्षत्र, सुकर्मा योग, कौलव करण, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज बारको स्वरूप पनि रातो। आज रातो, पहेँलो, क्रिम, गुलाबी, सिन्दुर रङको, सुन्तला रङको वस्त्रहरू लगाउनु अति उत्तम मानिन्छ आजको लागि। यात्राको लागि राम्रो साइत आज पूर्व दिशा अति उत्तम साइत जुरेको दिन हो भने आज उत्तर दिशा पनि यात्रा गर्न सकिने दिव्य दिन हो आजको लागि। तर पश्चिम र दक्षिणको लागि आज साइत जुरेको दिन होइन, तर जानै पर्यो, कहिले कहिले नगई भएन, अर्जेन्ट पर्यो भने यस्तो अवस्थामा भने पान खाएर अथवा घिउ खाएर यात्रा गर्नुहोला। र यात्रा गर्दा भगवानलाई स्मरण गरेर आफ्नो बुवासँग आज्ञा लिएर, बुवासँग आशीर्वाद लिएर, पिताको आशीर्वाद लिए आज तपाईँका हरेक कामहरू सफल हुन्छन्। त्यस्तै आजको दिन विशेष गरेर बुवाको आशीर्वाद लिनुहोस् अथवा भगवान सूर्यनारायणलाई हात जोडेर मात्रै अगाडि बढ्नुहोला। आज भगवान सूर्यनारायणलाई अर्घ चढाउने, ओम घृणी सूर्याय नमः, लक्ष्मीनारायण भगवानको दिव्य आराधना गर्ने। आज वैष्णवानाम एकादशी, आज वैष्णवहरूको योगिनी एकादशीको दिव्य व्रतको दिन हो आजको दिन। आज एकतिर भने द्वादशी तिथि हो, तर वैष्णवहरूको लागि आज हरि भगवानको दिव्य यो तिथि हो, तिथिका देवता हरि भगवान। त्यसो हुनाले वैष्णवहरूले आजको दिन व्रत लिनुहुन्छ। उहाँहरूले आजको लिएको व्रत पनि भगवान नारायणको दिव्य फल प्राप्तिको लागि। आज त्रिपुष्कर योग परेको छ। 3:54 राति 11:09 आज त्रिपुष्कर योग पर्न गएको छ। र त्यस्तै आजको लागि अन्य जानकारी, विशेष जानकारीमा आज आइतबारको दिनमा तुलसी पत्र टिप्नै हुँदैन आजको दिन। यसै पनि द्वादशीको दिन, त्यसमा आज विशेष गरेर आजको दिनलाई नयाँ काम प्रारम्भ नगर्दा हुन्छ। बृहस्पति ग्रह अस्त भएको समय चलिरहेको छ। कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, आजको दिन शरीरमा तेल नलगाउने, भगवान सूर्यनारायणलाई विशेष आराधना गर्ने, सूर्य देवताको मन्त्र जप गर्ने, जति सक्नुहुन्छ त्यति जप गर्नुहोस्। ओम घृणी सूर्याय नमः, यो मन्त्र जप गर्नाले आत्मबल बढ्दछ, रोग नाश हुन्छ, आँखाको ज्योति बढ्दछ, जागिरमा पदोन्नतिको योग हुन्छ र तपाईँलाई हिम्मत बढाउनको लागि भगवान प्रत्यक्ष सूर्यदेवको आराधना आजको लागि दिव्य फल प्राप्ति हुने यस्तो दिव्य देवताको दिव्य दिन हो। आज भगवानलाई के भोग लगाउने भन्ने प्रसङ्गमा आज खीर भोग लगाउने, आजको दिन विशेष गरेर अनार भोग लगाइदिनु, काजु भोग लगाउनु, किसमिस भोग लगाउने, छोडा भोग लगाउनु अति प्यारो हुन्छ आज भगवान परमात्माको लागि। आज एकादशीको दिव्य दिन, आज वैष्णवहरूको एकादशीको दिन, एकादशीको दिनमा पनि पवित्र भएर रहने, शुद्ध रहने, अन्नहरूको सेवन नगर्ने, आज व्रत रहने, व्रतमा विशेष गरेर आजको दिन आजको व्रत लिनाले आइतबारको व्रत पनि हुने र एकादशीको व्रत पनि हुने, दुवै व्रतको फल प्राप्ति हुने दिव्य दिन हो आजको दिन। आज सूर्यनारायण नारायण भगवानकै बार आज। त्यस्तै आज भगवान तिथि पनि भगवान हरिजीको तिथि आज, र आजको दिन व्रत लिनाले पनि आज दिव्य फल प्राप्ति हुन्छ। भगवान परमात्मा मुरली मनोहर श्याम सुन्दर भगवानको दिव्य कृपा बर्सिने दिन हो आजको दिन। र आजको दिन भगवान नारायणलाई विशेष पूजा आराधना गर्ने, ओम नमो भगवती वासुदेवाय यो मन्त्र जप गर्ने, यो मन्त्रद्वारा भगवानलाई पूजा आराधना गर्ने, दिव्य फुलहरू, दिव्य मालाहरू, तुलसीका मालाहरू, तुलसीका फुलहरूले भगवानको दिव्य आराधना, वन्दना, पूजा गर्ने आजको दिन अति दिव्य दिन हो। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। यसरी भगवानलाई दिव्य फुलहरू, तुलसी पत्रहरू, तिलहरू चढाएर भगवानको आराधना दिव्य गर्ने आजको दिन परम पवित्र दिव्य दिन। र अन्य महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ। अन्नप्राशन गराउने दिव्य दिन 13 गते, दोकान खोल्ने 27 र 28 गते, सवारी साधन किन्ने दिव्य दिनहरू 9 गते, 12 गते, 13 गते, 16 गते, 18, 23 र 27 गते राम्रो छ। सर्वार्थ सिद्धि योग भएको दिन 9 गते, 12 गते, 13 गते, 21 गते, 23 गते र 28 गते सर्वार्थ सिद्धि योगको दिव्य दिन, कुनै पनि काम गर्दा सिद्धि हुने दिनहरू यिनी रहेका छन्। र आजको लागि कतै देश विदेश जान लाग्नु भएको छ अथवा कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने अवश्य तपाईँले राम्रो समय हेरेर काम गर्नुभयो भने कार्य सिद्धि हुन्छ। यसको लागि सर्वप्रथम गर्न नहुने अशुभ समय आजको लागि बेलुका 5:30 बजेबाट 6 बजेसम्मको समयमा राहुकाल रहनेछ। यो राहुकालमा महत्त्वपूर्ण काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि बार बेला। बिहान 5:09 6:53 उद्वेग बेला, 6:54 8:37 चर बेला, 8:38 10:21 लाभ बेला, 10:22 12:05 अमृत बेला, 12:06 1:50 काल बेला, 1:51 3:34 शुभ बेला, 3:35 5:18 रोग बेला, 5:19 7:02 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रुद्राक्ष धारण गर्ने रुद्राक्षको बारेमा म विशेष यहाँहरूलाई आज जानकारी गराउँदैछु। एकमुखी रुद्राक्ष। एकमुखी रुद्राक्षलाई साक्षात् भगवान शिवजीको स्वरूप मानिन्छ। यो एकमुखी रुद्राक्ष जसले धारण गर्नुहुन्छ भने उहाँहरूको घरमा धन सम्पत्तिको कमी हुँदैन र धन सम्पत्ति, सुख, वैभव, मान, प्रतिष्ठा अत्यन्त वैभवयुक्त जीवन बन्दछ। र यति मात्रै होइन, त्यो एकमुखी रुद्राक्षले साक्षात् शिव स्वरूप भइन्छ र भगवानले शिव लोक प्रदान गर्नुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। यस्तो यो दिव्य एकमुखी रुद्राक्षको ठुलो महत्त्व रहेको छ। एकमुखी रुद्राक्षमा साक्षात् भगवान परमात्मा शिवजीको दिव्य वास हुन्छ र सदैव मनोरथ पुरा गर्ने एकमुखी रुद्राक्षको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
तपाईको बोली वचनबाट आज सबै व्यक्तिहरू प्रभावित हुनेछन्। माया, प्रेम र भावनात्मक क्रियाकलापमा तपाईको समय बित्ने देखिएको छ। पढाइमा पनि आज राम्रो प्रगति होला। तपाईले गर्दै आएका काममा राम्रो उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईका आत्मीयजनले पनि तपाईलाई राम्रो हौसला प्रदान गर्नेछन् भने आजको दिन तपाईको लागि धेरै खुसियालीपूर्ण रहनेछ। देश विदेशका कामहरू बन्ने, तपाईको आज बुद्धि विवेकले राम्रो लक्ष्य प्राप्ति गर्ने, आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। रचनात्मक कार्यमा पनि तपाईलाई आज प्रशस्त लाभ मिल्दै जाने योग देखिएको छ। आजको दैनिक ग्रह स्थितिहरू अत्यन्त दिव्य छन्। राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईलाई हरेक क्षेत्रमा राम्रै राम्रो फड्को मार्ने, सोचेका काम पुरा हुँदै जाने योग बनिरहेको छ। लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख छन्, पाँचै देवताले यहाँलाई रक्षा गर्ने दिन हो, जस कारणले गर्दा तपाईले सोचेका काममा पूर्ण सफलता प्राप्त हुँदै हुँदै जानेछ। मान सम्मान बढ्दै जाला। तपाईलाई आज टाढा टाढासम्म तपाईको कृति फैलिने शुभ दिन रहेको छ।
वृष राशि,
आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको ग्रह देखिन्छ। आज व्यापार व्यवसायमा अलिकति ढिला सुस्ती हुने खालको सम्भावना बढेको दिन हो। आज फजुल खर्च पनि बढ्ने देखिएको छ। समयले साथ नदिँदा अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावना छ। आज गरेका कामबाट त्यति भने यस्तो सफलता मिल्ने देखिएको छैन र नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नुपर्ने खालको समय आज यहाँको देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज तपाईँले भगवान भोले बाबाको दिव्य दर्शन गर्नु, ओम नमः शिवाय मन्त्र जप गर्नु, ध्यान दिएर काम गर्नु। अरूको विषयमा चासो दिनुभन्दा आफ्नै लक्ष्यमा आफ्नै काममा अगाडि बढ्नाले तपाईलाई सफलता मिल्ने खालको आजको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ मन्त्र आज यहाँको लागि रहन गएको छ ओम नमः शिवाय। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 8। शुभ देवता भगवती बगलामुखी।
मिथुन राशि,
एकादशी सर्वलाभम, आज सर्वलाभ हुने, धनलाभ हुने, मानलाभ हुने, प्रतिष्ठा मिल्ने, आज गर्दै आएका कामबाट उचित लाभ मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। नजिकको मित्रसँग भेटघाट हुनेछ भने चिन्ता छाडेर चिन्तन गर्ने समय छ। मन प्रसन्न हुनेछ, समय राम्रो छ। अतिथिको रूपमा सत्कार गर्न पाइएला। भौतिक साधन जुट्नाले समयले तपाईँलाई साथ दिँदै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा होला। रोमाञ्चक दिन रहेको छ भने शुभ कार्य गर्दै जाने अवसर जुटेको छ र बोली वचन मिठो रहेको छ भने सबैलाई प्रभाव पार्ने खालको दिन आज तपाईँले गर्दै आएका काममा पनि तपाईँलाई राम्रो काम सफलता मिल्दै जाने दिन हो। धर्म कर्म र समाजसेवामा मन गहिरिएर जाने, दाम इनाम र प्रतिष्ठा कमाउने खालको समय छ। रोकिएका काम पुनः सुचारू हुँदै जानेछन् भने नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउला। आँटेका ताकेका काममा सफलता मिल्ने दिन हो। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ भने विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धार्मिक कार्यमा मन जाला। सोचेका काम पुरा हुने देखिएको छ। शुभ देवता गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क 3।
कर्कट राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा घर परिवारमा केही शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ, जस कारणले तपाईँले आज सन्तान सुख मिल्ने, व्यापार व्यवसायमा सफलता मिल्दै जाने, सामाजिक पद प्रतिष्ठा बढ्ने, महत्त्वपूर्ण कार्य गर्ने अवसर जुटिरहेको छ। आफ्नो मेहनतको मिठो परिणाम हात पर्दै जाला। आजको दिन यशस्वी राम्रो काम गर्ने अवसर जुटेको छ। धार्मिक कार्यमा रुचि बढेर आउला। दैनिक ग्रह गोचर पनि तपाईँको लागि आज राम्रो देखिएको छ। सोची आँटेका कामहरू पुरा हुँदै जानेछन् र तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा पनि बढ्ने, कर्मयोगबाट प्रशस्त धन मान प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जाने, शरीरमा फुर्ती जागेर आउने, काम गर्नमा मन लाग्ने, प्रियजनसँग रमाइलो भेटघाट हुने समय अत्यन्त दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
सिंह राशि,
समयले आजको दिन तपाईँको लागि समग्रमा आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ। अलिकति तपाईँलाई आलोचकहरूबाट सजगता अपनाउनु पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले मेहनत गर्नुभयो भने राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू तपाईँको अगाडि हार खाने नै छन् भने पारिवारिक जीवनमा भने अलिकति अल्मलिनु पर्ने खालको समय छ। आजको दिन कसै कसैलाई भने कोही कोही व्यक्ति टाढिने, कोही कोही व्यक्तिले साथ दिने र घर परिवारभित्र अलिकति मन चञ्चल हुने, तर बाहिर समाजमा तपाईँको छुट्टै पहिचान हुने, इज्जत हुने, मान सम्मान मिल्ने खालको समय हो। आजको दिन तपाईँको आफ्नै मेहनत र परिश्रमबाट तपाईँका कामहरू सफल हुनेछन्। आफ्नो मेहनत र परिश्रममा पछि नहट्नुहोस्, अगाडि बढ्दै जानुभयो भने तपाईँ एकदमै माथि हाइलाइटमा आउन सक्नुहुने दैनिक ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको दिन महाकाल र शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको आज।
कन्या राशि,
आज निकै सावधानीपूर्वक काम गर्नुपर्ने खालको समय हो। आज ग्रह अलिकति बिग्रिएका छन्। आज तपाईँलाई शुक्र ग्रह बिग्रिएको हुनाले प्रेममा बाधा अडचन पर्न सक्ने दिन हो। सावधानीपूर्वक काम गर्नु, मिठो बोल्नु, सरकारी कामकाजमा पनि अबजस खप्नुपर्ने खालको समय छ। आज महत्त्वपूर्ण काम बन्न बन्न खोज्ने तर बिग्रिने योग देखिएको छ। स्वास्थ्यप्रति पनि सजगता अपनाउँदै रहनुहोला। अरूलाई विश्वास गर्दा आफूले धोका पाइन बेर नलाग्ने समय हो। समयले आज त्यति राम्रो साथ दिएको छैन। आज धैर्यताका साथ गर्नुपर्ने काम देखिन्छ। खर्चिलो झन्झटिलो दिन पनि हो। बोलीले राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने खालको समय छ। आज आम्दानी र खर्च बराबर बराबर जस्तो देखिएको छ। आजको दिन कतै कतै स्वास्थ्यलाई भने अलि विशेष ध्यान दिनुपर्ने खालको समय छ। समयले गर्दाखेरि अलिकति शत्रुको चलखेल बढ्न सक्ने खालको समय छ। आजको दिन ध्यान दिएर काम गर्नु, नयाँ काम सुरु नगर्नु यहाँको लागि राम्रो हुने दिन हो। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र श्री महालक्ष्मी नमः। शुभ अङ्क 2।
तुला राशि,
समय अत्यन्त फलदायी देखिएको छ।
आजको दिन तपाईँको लागि ग्रह राम्रा भएको हुनाले आफूले आफ्नो कार्यक्षेत्रमा राज्यबाट मान सम्मान मिल्ने, भोग विलासिताका वाहन गाडी वाहनहरूको योग छ। वाणी र बुद्धि प्राप्तिको लागि राम्रो दिन हो। पराक्रममा वृद्धि भएर आउने दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। राजनीतिज्ञबाट फाइदा पुग्ने खालको देखिन्छ भने व्यापार व्यवसाय खेती किसानीबाट जग्गा जमिनबाट पशुपक्षीको बाट तपाईँलाई राम्रो हुने, वैदेशिक रोजगारीका लागि पनि समय उत्तम देखिएको छ। इष्टमित्रबाट आदर भाव पाइएला। नोकरीबाट ख्याति बढ्ने कार्य समाजमा प्रशंसित भइने, सवारी साधनको लागि पनि शुभ दिन हो। जग्गा जमिनबाट पनि तपाईँलाई लाभ मिल्ने, आज दिन गरेका सबै काम तपाईँको लागि फलदायी शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
वृश्चिक राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले तपाईँलाई राम्रै साथ दिँदै जानेछ भने आजको दिन गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय छ। रोकिएका काम बेलामै सम्पन्न हुने परिस्थितिले तपाईँलाई राम्रो सफलता दिलाउँदै जानेछ भने कर्म क्षेत्रमा आज राम्रा ग्रहहरू छन्, जस कारणले तपाईँको दिन आज अत्यन्त फलदायी राम्रो तरक्की उन्नति हुने खालको समय आज तपाईँलाई ग्रहले जुराएको छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। विभिन्न अवसरहरूले तपाईँलाई गर्दा उत्साहवर्धक समय रहेको छ। रोकिएका काम पनि बन्दै बन्दै जानेछन्। आय स्रोत राम्रो देखिएको छ। प्रयास गर्दा नोकरीमा प्रवेश हुने, पदोन्नति र अनुकूल स्थानान्तरणको योग पनि छ। मेहनतले तपाईँलाई आज लक्ष्य प्राप्ति गराउने खालको समय हो। समय निकै फलदायी राम्रो छ। अध्ययनमा प्रगति होला, व्यवसायमा आम्दानी बढेर आउला, गर्दै आएका काम कारोबारबाट पनि विशेष लाभ मिल्ने शुभ दिन रहेको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ मन अङ्क तपाईँको लागि आज रहेको छ 9।
धनु राशि,
समय फलदायी देखिएको छ। आजको दिन तपाईँको क्षमता प्रदर्शन गर्ने योग आज राम्रो देखिएको छ। पदोन्नतिका लागि पनि ढोका खुल्दै जाला। प्रेम र मित्रताको बन्धन कसिँदै जाने बेला देखिएको छ। शैक्षिक र प्राविधिक काममा पनि सजिलै सफलता प्राप्त हुने योग देखिएको छ। आज तपाईँले मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय हो। समय आज उत्तम देखिएको छ। चारैतिरबाट आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। आज तपाईँलाई दैनिक काम कारोबारबाट लाभ मिल्ने भाग्य अनुकूल देखिएको हुनाले जस्तोसुकै काममा पनि तपाईँलाई राम्रो प्रगति उन्नति सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। आजका दिन तपाईँले गरेका आँटेका गर्दै आएका सबै काम सफल हुने, धन लाभ हुने, मान लाभ हुने, गाडी वाहनको योग हुने, आज मिठो मिठो खाने अवसर पनि जुटेर आउनेछ भने ज्ञान प्राप्तिका लागि अझै राम्रो नयाँ नयाँ ज्ञान प्राप्ति हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव देवता। शुभ अङ्क तपाईँको लागि 3।
मकर राशि,
समय आजको दिन त्यति राम्रो परिस्थिति अनुकूल देखिएको छैन। आजको लागि निकै परिश्रम र मेहनत गरेर मात्रै केही सफल हुने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा तपाईँको लागि आज निकै परिश्रम मेहनत गर्नुपर्ने अबजस आउने खालको समय देखिन्छ। मनमा पनि धेरै कुराहरू खेल्ने खालको समय हो आजको दिन। र आज आफूले आफन्तलाई राम्रो गर्दा गर्दै पनि तपाईँलाई जस नआउने, मनमा बेचैनी हुने खालको समय देखिएको छ। त्यति नै राम्रो गर्छु भन्दा भन्दै पनि काम भने जस्तो नहुने अप्ठ्यारो समय आउने खालको देखिएको छ। र नयाँ काम कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु र गरेको काममा त्यसै समय खेर जाने, पैसा खेर जाने, स्वास्थ्यले पनि अलिकति साथ नदिने खालको समय देखिएको हुनाले आजको दिन तपाईँ सतर्क भएर ध्यान दिएर काम गर्नुपर्ने ग्रह स्थिति यहाँको आज सामान्य रूपमा गुज्रेको छ। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क तपाईँको लागि 3। शुभ मन्त्र ओम महालक्ष्मै नमः।
कुम्भ राशि,
कार्यक्षमतामा दोब्बर आत्मबल बढ्ने खालको समय छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति आर्जन गर्ने, भौतिक सुख सुविधाहरू बढेर आउने, जग्गा जमिनको योग, आज गाडी वाहनबाट राम्रो लाभ मिल्ने, आज कल कारखानाबाट पनि उद्योग धन्दाबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले आज तपाईँलाई निकै राम्रो पद प्रतिष्ठामा पुर्याउँदैछ। आत्मबल बढेर आउने, जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँको दोब्बर आत्मबल बढेर आउला। चारैतिरबाट तपाईँको दिन आज राम्रो देखिन्छ। अध्ययनमा रुचि बढ्नुका साथै जेहेन्दर विद्यार्थीका लागि आफ्नो सपना पुरा हुँदै जानेछ। मेहनतले तपाईँलाई सफलताको उचाइमा पुर्याउने योग बनिरहेको छ।
सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि फलदायी, राम्रो, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि आज 8, शुभ मन्त्र ओम नमः शिवाय।
मीन राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त उत्साहजनक समय देखिएको छ। आज गरेको कामको राम्रो फल प्राप्ति होला। आम्दानी बढ्दै जाने योग देखिएको छ। भाग्योदय पूर्ण दिन तपाईँको भएको हुनाले शुभचिन्तकहरूले तपाईँलाई राम्रो मार्ग निर्देशन दिनेछन्। आज तपाईँको कमी कमजोरी आफै हट्दै जाला र सफलता साथ पर्दै जाने। अध्ययन अध्यापन कार्यमा पनि मन केन्द्रित हुँदै जाला। तपाईँको मेहनतले राम्रो उपलब्धि हासिल गराउने। चौतर्फी तपाईँले आँटेका कामहरू पुरा हुँदै जाँदाखेरि तपाईँले आफूले सोचेभन्दा राम्रो तरक्की उन्नति हुँदै जाने योग बनेको छ। आम्दानी पनि तपाईँको विभिन्न रूपमा बढ्दै बढ्दै जानेछ भने चौतर्फी तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला काम गर्नमा उत्साह जागेर आउने, भौतिक सुख सुविधाहरू बढ्ने र बौद्धिक क्षेत्र राम्रो देखिएको छ भने तपाईँको लागि कृषिजन्य क्षेत्र पनि राम्रो फलदायी हुने देखिन्छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम श्री कृष्णाय नमः, शुभ मन्त्र तपाईँको रहेको छ। शुभ अङ्क तपाईँको 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलिको दिन विशेष गरेर भोलि सोमबार 9 गते त्रयोदशी तिथि रहन गएको छ। भोलि सोम प्रदोष व्रत भोलि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। भगवान विष्णु नारायण भगवानको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।